र म अहिले लाइभ आएर दुईटा कुरा सोध्न चाहन्छु, दुईटा मुद्दा लिएर आएको छु। एउटा छ भने कि रवि लामिछानेले भन्दै हुनुहुन्छ कि जनकपुरमा सरसफाइ गर्दा रे भारतको नेताको चाकरी गर्छन् रे, भारतको नेताको चाकरी गर्छन् रे। म उहाँलाई यो कुरा सोध्न चाहन्छु भन्ने कि काठमाडौँ र मनाङ मुस्ताङमा गर्छ भने त्यसलाई तपाईँले के भन्नुहुन्छ? र अर्को कुरा भन्न चाहन्छु कि आज राति गएको हावाहुरीले विभिन्न किसिमका घटना पुर्याएका छन् मधेसमा र त्यसका कारणले विभिन्न किसिमका मान्छेहरूले पोस्ट गरेर आएका छन्। त्यो सब मधेस विरोधीहरूलाई म भन्न चाहन्छु कि त्यति खुसी नहो मुजीहरू हो साला। मधेस पनि एक दिन, मधेसमा एक दिन मोदी आउनु नै हुन्छ र मधेसमा एक दिन मोदी आउनु नै हुन्छ र मधेसलाई एउटा राम्रो बाटो देखाउनु नै हुन्छ। जनकपुर एउटा यस्तो सहर हुन गइरहेको छ कि तिमीहरूलाई साला देखेर मर्छ तिमीहरू कि कस्तो हो भनेर जनकपुर। र म तिमीहरूलाई सबै मधेस विरोधीहरूलाई म भन्न चाहन्छु भने कि सबै मधेस विरोधीहरूलाई म भन्न चाहन्छु कि त जस्तो साला हिजडाहरूले पोस्ट गर्दा पनि के हुन सक्दैन र विभिन्न किसिमका र यो विभिन्न किसिमका जे भए पनि जे हुन्छन् तैपनि तिमीहरूले जे पनि पोस्ट गरेर साला त्यसले तिमीहरूको केही बिग्रिन सक्दैन र त्यो मधेसलाई केही इफेक्ट गर्न सक्दैन। जे हुन्छ भने जति जेसुकै भए पनि नरेन्द्र मोदी महामहिम नेता नरेन्द्र मोदीजी मधेस आउनु नै हुन्छ र मधेसमा आएर एउटा राम्रो बाटो, मधेसलाई एउटा राम्रो बाटो र एकदम राम्रो काम गरेर देखाउनुहुन्छ र साला सब तिमीहरूले जर्छस्। र अर्को कुरा म भन्न चाहन्छु भने कि तिमीहरू जब यो राष्ट्रियमा कुनै ठाउँमा, नेपालको कुनै ठाउँमा कुनै पनि नेता आउँछन् भने हामी खुसी मनाउँछौँ, तर साला त जस्तो मुजीहरूले किन त्यस्तो गर्छस्, किन मधेसको विरोधी गर्छस्? साला तिमीहरूलाई के लाग्छ र? अस्ति काठमाडौँमा आएको त्यो नरेन्द्र मोदी आएको थियो, हामी कहिले कहीँ पोस्ट गरेको थियो फेसबुकमा र कहिले भनेको थियो हामी कि केही हुन्छ भनेर? तिमीहरूलाई के लाग्छ? तिमीहरूलाई के लाग्छ त्यो पोस्ट गरेर? तिमीहरू के गर्न सक्छौ र त्यो पोस्ट गरेर तिमीहरूको केही बिग्रिँदैन मास सालेहरू हो। जे भए पनि मधेसमा नरेन्द्र मोदी आउनु नै हुन्छ, 28 गते आउनु नै हुन्छ। तिमीहरू हेर्छस्, हेर्नु छ भने हेर्छस् भने विभिन्न किसिमका टेलिभिजनहरूमा लाइभ देखाइन्छ, तिमीलाई हेर्नुहोस् भने हेर, जे जति भए पनि तिमीहरू देख्न सक्छस्। तर मधेसको विरोध गर्छस् भने तिमीहरूलाई मधेसको विरोध नगर है सालाहरूले, जति जे गरे पनि मधेस एक दिन अगाडि बढ्छन् र हामी बढाउँछौँ मधेसलाई अगाडि। त जस्तो चुतियाहरूले केही गर्न सक्दैन मधेसलाई। र अर्को कुरा म भन्न चाहन्छु भने कि तिमीहरूले विभिन्न किसिम अनि साला तिमीहरूलाई त्यो मधेस सीता मैयाको जानकी मन्दिर नै वर्ल्डमै फेमस भएको छ। तिमीहरूलाई साला कहिले हेरेको छैनस्? पत्रिकाहरू पढ्दैनस्? जेनरल नलेज पढेको छैनस् कहिले? साला त्यही सीता माता जानकी सीता मातालाई तैँले यस्तो विरोध गर्दैछस्। र अर्को कुरा म भन्न चाहन्छु, तिमीहरू के हो पोस्ट गरेर तिमीहरूको बाउ आमाले के होर्लिक्स खुवाएर मात्र ठुलो गरिदिया हो? होर्लिक्स खुवाएर मात्र ठुलो गरिदिया हो? बुद्धि दिन सकेन त्यो आमा बुवाले, यस्तो भिखारी थियो। गएर बाउ आमालाई भन कि अहिले पनि मलाई बुद्धि किनेर ल्याइदिनु के? तिमीहरूलाई अलिकति पनि बुद्धि छैन, केही गर्न सक्दैनस् तिमीहरूले। जे भए पनि तिमीहरू मधेसको विरोध जान सक्दैनस् र मधेसको विरोध गए पनि तिमीहरूले केही बिगार्न सक्दैनस् र मधेस एक दिन अगाडि बढ्छ नै। र तिमीहरूलाई म एउटा कुरा ग्यारेन्टी गराइदिउँ भने, एउटा कुरा म ग्यारेन्टी गराइदिन्छु भने कि नेपाल चाहिँ मधेसबाट चल्ने हो, मधेसबाट नेपाल चल्दैन कहिले। यो कुरा याद राख तिमीहरूले, मधेसबाट नेपाल चल्छ नै, चल्छ नै, चल्छ नै। तिमीहरू जति कुरा गर्छस्, मैले एउटा भिडियो हेरेको थिएँ, कुनै एउटा पत्रकारले नै भनेको थियो कि म पहाडको पानी रोक्यो भने कहाँ जान्छौ, कहाँबाट तिमीहरू अन्न उब्जाउँछौ? तर त्यो कुराहरू सोचिहाल है, तिमीहरूले कहाँ राख्छौ त्यो पानी हो त्यत्रो पहाडमा? के गर्छौ त्यो पानीलाई? त्यति के खान्छौ हो? तिमीहरूलाई जे जस्तो गर्नु छ गर साला, तर जे जस्तो गर्नु छ भने गर, तर मधेसको विरोध नजाँदा साला म यस्तो यस्तो इतिहास लेख्छु नि कि त पढ्नको लायक हुँदैनस् त। र अर्को कुरा, हावाहुरीले बिगारे केही बिगारेन, त्यो अझै बिग्रेको भन्दा राम्रो बनाइन्छ, अझै धेरै राम्ररी गरेर बनाइन्छ, धेरै राम्ररी गरेर बनाइन्छ त्यो टेन्ट जति जेसुकै भए पनि। र अस्ति त्यो काठमाडौँमा आउँदाखेरि प्रधानमन्त्रीले यति, मोदीले यति विकास गरे, यति पैसा दिए, हामीले केही गरेको थियो?
हामीले कहिले केही गरेका थियो? साला तिमीहरूलाई के लागेको थियो? तिमीहरूले के लाग्छ आफूलाई? तिमीहरूले के ठान्छस् आफूलाई? साला डढेर मर्छस् हो। ईर्ष्या नगर ईर्ष्या। हामी मधेसी हो कि कदापि पनि सधैँ सहयोग गर्छौँ, तिमीहरूलाई सधैँ सहयोग गर्छौँ। त्यो दिन बिर्सिस जुन दिन भूकम्प आएको थियो, हामी मधेसबाट एक एक राहत सङ्कलन गरेर, एक एक राहत सङ्कलन गरेर घर घरबाट गरेर हामी म पनि मैले गरेर राहत सङ्कलन गरेर मैले काठमाडौँ पुर्याएको थिएँ। त्यो दिन बिर्सिस? त्यो दिन कहाँ जान्छ र तिमीहरूलाई याद? त्यस्तो तिमीहरूलाई राम्रो कुरा यादै हुँदैन। मधेसको विरोधमा नजा। मधेसले तिमीहरूलाई बाँच्ने सहारा दिएको छ र मधेस एउटा यस्तो राष्ट्र हो, राष्ट्र बन्न पुग्छ अब कि तिमीहरूले कहिले कदापि सोच्दैनस् पनि। र म यही भन्न चाहन्छु भने कि र अर्को कुरा, मेरो पनि पोस्टमा तिमीहरूले धेरै जेपिटी कमेन्ट गर्छौ, पोस्ट गर्छौ, तिमीहरूले सब कुरा केही गर्नु पर्दैन। तिमीहरूलाई मेरो पोस्टमा कमेन्ट गरेर तिमीहरूले के ठान्छस् आफूलाई ठुलो ठान्छस् हो? जतिसुकै जे गरे पनि तिमीहरूले केही बिगार्न सक्दैनस् मेरो। जसलाई जे गर्नु छ गर। र म अन्तिममा फेरि एकचोटि यो क्वेसन प्रश्न सोध्न चाहन्छु रबि लामिछानेसँग छ भने कि जनकपुरमा नरेन्द्र मोदि आउँदाखेरि हामीले जुन सरसफाइ गर्दै थियौँ, हाम्रो नेताहरूले गर्दै हुनुहुन्थ्यो, त्यसलाई भन्छौँ भारतीय नेताको चाकरी गरे हो। र तिमीहरूले के भन्छौ? तिमीहरूले के भन्छौ त्यो कुरालाई जहाँ चाहिँ काठमाडौँ मुस्ताङहरूमा बनिरहेको छ, त्यो सरसफाइ तिमीहरूले गरिरहेको छ, रात बिरात महिला सैला सब लाएर गरिरहेको छ, त्यसलाई हामीले के भन्ने हो? मलाई यो क्वेसनको एन्सर चाहियो। तपाईँहरूले सक्दो बढीभन्दा बढी सेयर गर्नुहोस्। यति सेयर गर्नुहोस् कि यो भिडियो हरेक पहाडी र हरेक 3 करोड नेपालको 3 करोड जनतासम्म पुगोस् र यो भिडियो रबि लामिछानेसम्म पुगाइदिनु। सक्दो सेयर गर्नु। जसलाई जे गर्नु छ बिगार, जे गर्नु छ गर, मेरो केही बिग्रिनेवाला छैन। म मधेसको एउटा सच्चा सुपुत हो र तिमीहरूलाई अन्तिम कुरा बताइदिउँ कि हामी मधेसी एउटा यस्तो मधेसी हो जुन कि हामी हरेक दिलका धड्कनमा राज गरिरहेको हुन्छौँ। कसैलाई ईर्ष्या पुगाउँदैनौँ, कसैलाई दोष पुगाउँदैन, तर तिमीहरू जस्तो पहाडीहरूले विभिन्न किसिमका लान्छन लगाउँछन् हाम्रो मधेसमा। एउटा कुरा अझै भन्न चाहन्छु, मधेस कुनै नेपालीको बाउको सम्पत्ति होइन, मधेस मधेसीको बाउको सम्पत्ति हो र जे गर्नु छ मधेसको मधेसीले नै गर्छ। त्यो आखिर जे गरोस् मधेसमा त्यो हाम्रो सम्पत्ति हो, हामी मधेसी छौँ, हाम्रो सम्पत्ति हो। त्यो बिचमा तिमीहरूलाई लान्छन लगाउनु परेन। यदि गर्यो भने यस्तो धेरै नराम्रो हुनेछ र तिमीहरूले पहाड चाहिँ तिमीहरूको जे गर गर्नु छ, यदि यस्तो विभाजन गर्न खोज्छौ भने भनेको मैले, तर हामीले कदापि चाहन्नौँ। हामीले चाहन्छौँ कि सबैजना मिलेर बसौँ, सबैजना राम्ररी बसौँ, कसैले कसैको जात धर्म भेद विवाहमा केही नगरौँ। र यो तिमीहरूको कारणले गर्दा हो आज मैले लाइभ नआउनु, आज म लाइभ आउनु विवश हुनुभएको कारण यही हो कि तिमीहरूले जेपिटी पोस्ट गराएको छौ विभिन्न किसिमको। एउटा रबि लामिछाने भनेको ग्रुप सिधा कुरा जनतासँग यस्तो 10-12वटा ग्रुप छ, त्यसपछि I support Rabi Lamichhane फल्ना चिल्ना के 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 भनेको छ, विभिन्न किसिमको ग्रुप खोल्या छ, पेज खोल्या छ, जेपिटी पोस्ट गरेको छ। यस्तो कदापि हुँदैन। तिमीहरूले जे गरे पनि गरे, त्यो ग्रुपमा गएर पोस्ट के गर्छौ? हामीले के गरेका छौँ र? हामीले अस्ति एउटा कबिर केसीको पोस्ट गरेको थिएँ, कबिर केसीको मैले पोस्ट गरेको थिएँ, त्योमा के गरेको छ तिमीहरूले? त्यसले यस्तो यस्तो कुरा लेखिरहेको छ। के हामीले नराम्रो लेख्न आउँदैन र हामीलाई? तिमीहरूले के ठाने आफूलाई? हामी मधेसी हो, अरूलाई सम्मान गर्न चाहन्छौँ, अरूलाई बेइज्जत गर्न चाहन्न त जस्तो। तैँले साला सधैँ बेइज्जत गर्छस् अरूलाई र तिमीहरू त्यस्तै होस्। र तिमीहरू मलाई लाग्छ कि उद्देश्य छैन कि तिमीहरू कहिले सुध्रिन्छस् भनेर। आइन्दा यस्तो मधेसको विरुद्ध नजान, तर साला यस्तो हान्छु यस्तो हान्छु नि कि बाउको बिहे देख्छस् एकैचोटि। र तपाईँहरूले, म यो भिडियोलाई अन्त गर्न चाहन्छु र तपाईँहरूले यो भिडियोमा लाइभ देखेर धेरैजनाले देखिराख्नु भएको छ। योमा जस्तै कि यो भिडियोमा पोस्ट गर्नुभएको छ, विभिन्न किसिमका सबैजनाले कमेन्ट गर्नुभएको छ। एउटा जीवस यादव भाइजीले पोस्ट हेरिराख्नु भएको छ, त्यसपछि प्रमोद गुप्ताले हेरिराख्नु भएको छ, हेलो भाइजी, प्रमोद गुप्ताले हेलो भाइजी। त्यसपछि सन्तोष कुमार ठाकुरले लेख्नु भएको छ very good, thank you bro. त्यसपछि Shankar Kumar thank you bro, Janardan thank you, सबैजनालाई thank you भन्न चाहन्छु। धेरै कमेन्ट आइसकेको छ, म पढ्न सक्दिनँ यति, मलाई आधार हुन्छ। र म अर्को तपाईँहरूले यदि मलाई यो भिडियो हरेक ठाउँमा सेयर गर्नुहोला र हरेक ग्रुप पेज सबै ठाउँमा सेयर गर्नु हरेक, र तपाईँहरूले यदि मलाई सपोर्ट गर्नुहुन्छ भने म अघिल्लो दिनमा पनि लाइभ आउने नै छौँ। र तपाईँहरूलाई मेरो भिडियो पसन्द छ, राम्रो छ भने तपाईँहरू कृपया यस्तो गर्नु नै होला, सेयर गर्नु नै होला, लाइक कमेन्ट गर्नु होला। आफ्नो यदि मैले कुनै बिचमा गलत लेखेको छु भने, बोलेको छु भने तपाईँहरूले कृपया माफ गरिदिनु होला। हस्त, धन्यवाद। जय मधेस।